कसम यहाँबाट चाहिँ खिच्दै आऊ न, ओइ यहाँबाट चाहिँ खिच्देऊ न दाइको फोनबाट। कसम यहाँ हेर न यस्तो।
यस्तो सुनै सुना।
मैले चाहिँ ल यो चाहिँ हाम्रो टिम होइन। अनि हामी चाहिँ कहाँ जान ला अरे? बागेश्वरी मन्दिर जान ला हामी, मुर्खु भन्ज्याङको साइडमा होइन। अब बाटोको चाहिँ खासै फोटो आउन्न, भिडियो आउन्न होइन, अनि एकैचोटि उहीँको मात्रै आउँछ है त। ल हाम्रो यात्रा चाहिँ ठिमीबाट सुरु भइसकेको छ। अब यो चाहिँ ठिमी हो, एसएस चोक। अनि यहाँबाट चाहिँ अब बाटोको चाहिँ अब धेरै भिडियो म बनाउन्न होइन, किनभने अब आज डिभाइसमा पनि त्यति चार्ज नहोला जस्तो छ। अनि एकैचोटि अब म यता बालाजुबाट मात्रै बनाउँछु। अब बालाजुसम्मको चाहिँ मैले भिडियो बनाउँदिनँ है त। केटाकेटी हो, हेर्दै गर, लाइक कमेन्ट गर। पछाडि बस्छु म त मजासँगले आनन्दले। अनसन बस्ने ठाउँ, धरना बस्ने ठाउँ होइन, नेपालको राजनीतिमा चाहिँ कायापटल गर्ने ठाउँ हो यो माइती घर, सबको माइती घर, हाम्रो माइती घर मण्डला। यत्रो ठुलो यो के बनेछ हाम्रो, यो के ख्यार ख्यार गर्छ क्या हाम्रो बाइकमा, के भएको? हामी अहिले भद्रकाली मन्दिरनिर आइपुगेका छौँ। हाम्रो पछाडिको टोली पनि फलो गरिरहेछ हामीलाई। हामी अहिले भद्रकाली मन्दिर परिसर, जय भद्रकालीवाला ठाउँमा आइपुगेका छौँ। यहाँहरू चाहिँ मामा ओ मामा, डन्ठे मामा, ल भद्रकालीको दर्शन गरौँ, जय भद्रकाली। त्यस पछाडि आयो यो बालेनको नगरीको सेतो टावर। हामी चाहिँ यसलाई धरहरा भन्ने गर्छौँ, तर बालेनजीले चाहिँ यसलाई सेतो टावर भन्छन्। यो शहीद गेट सबैलाई थाहा छँदैछ। काठमाडौँको बारेमा त जानकारी दिइराख्नु पर्दैन। हामी भर्खरै यहाँनिर आइपुगेका छौँ र यो धरहराको चाहिँ मलाई एकदमै भिडियो खिच्न मन लागेको भएर मैले यो धरहराको चाहिँ लिने कोसिस गरेको छु, तर खासै राम्रो आएको छैन। यो एन्टी लाइट परेछ। तीमाथि एउटा यत्रो गब्बे यो गाडी आयो, त्यसले छेको हामीलाई। अर्को पनि गाडी यत्रो ठुलो आयो, त्यही भएर हामीले राम्रोसँगले खिच्न सकेनौँ। हामी चाहिँ अहिले अब यो गङ्गबो बस पार्कबाट चाहिँ हामी यता बालाजुतिर जाँदैछौँ। उता उता अगाडि अगाडि
कहाँबाट थियो?
यहाँबाट क्या, ओहो त्यहाँ गइरहेको देखेनौ?
त्यतै त हिँड्दा
अब यहाँबाट यता जाने स्वाट्टै सिधा। हामी चाहिँ अब मजासँगले अगाडि हिँड्दैछौँ। यो हामी ठ्याक्कै चाहिँ यहाँनिर आइसक्यौँ गङ्गबो होइन। ऊ त्यहाँ अगाडि गएर रोकिरहेछ, के भयो?
ट्रेन बुक भएको क्या।
कलङ्कीको हनुमान चौकी बन्छ त यार बालाजुमा त, के हो यस्तो? होय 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 होय, अष्टनारायण पिक्चर्स प्रालीमा आइपुग्यो हामी, अष्टनारायण पिक्चर्स बालाजु। ए यहाँ हेर ल, यतातिर पो बेचिरहेको रहेछ त यार यो मदिसेहरूले त, आँप लिची केरा स्याउ। ल हेर काठमाडौँ सहर हेर्न लाग्छ रहर भने यस्तो सर र आयो है आयो। बालाजु हाइटमा छौँ हामी। ल हेर्नु बालाजुभन्दा तलको दृश्य। यी सब हाइकिङ गरेर आएका यहाँ माथि। ए जितो केटोले जितो। यहाँ त के हो यस्तो त्रिशुली मार्ग आयो है, कति रमाइलो छ। पहिले यहाँ बाटो एकदमै धेरै बिग्रेको थियो रे, अहिले चाहिँ यहाँको बाटो एकदम सफा बनाएको छ रे, राम्रो बनाएको छ रे भन्ने कुरा सुन्नमा आएको छ होइन। हामी हेर्दै जाउँ, जाडो पो रहेछ त यार, क्या आनन्द फिल भइरहेछ सर होइन।
यो जङ्गल
मलाई त क्या आनन्द छ,
अहिले राजा ज्ञानेन्द्र बसेको एरिया यही होइन।
हो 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 हो, आनन्द छ मजासँगले, केही तनाव छैन, खालि फोन समाउने, को तल तलको दृश्य हेर्ने, हिँड्ने होइन। क्या मजा यार, यस्तो गर्मी थियो यहाँ, यस्तो चिसो चिसो पो भयो त। यहाँ पनि के हो, बाइक साइक राखेर मान्छेहरू यताउति पनि केही छ जस्तो छ यहाँ। यो हामी कहाँनिर आइपुग्यौँ भन्दा यो हामी यो चेकपोस्टनिर आइपुग्यौँ। यहाँबाट धेरै छैन हाम्रो जानलाई। यो राजस्व दाखिला गर्नुहोस् भन्ने आर्मी क्याम्प आयो होइन, नागार्जुन सेन्टर। यहाँबाट चाहिँ
भाइ गोप्रो बन्द गरिदिनु है, हाम्रो यहाँ है।
ल ल आफ्नो पनि थुतुनो देखाउँ भनेर चाहिँ म क्यामेरा मुभ गर्न खोज्छु होइन, तर अगाडिको सिनले चाहिँ यस्तो खतरा हान्छ होइन, बन्दै गर्न मन लाग्दैन क्या। गाइजहरू पछाडि बसेर हिँड्दाको रमाइलो यस्तो हुन्छ होइन, त्यो कहाँ हेलमेटभित्र गुम्सिएर पाइन्छ त। म यहाँ ड्राइभर राख्छु, ड्राइभर अचेलभरि ड्राइभर टक्क राखेको छु होइन। सर आफू पछाडि बस्ने, हिँड्ने, खिच्ने होइन। ए जमराजा जमराजा, तर आफूलाई चाहिँ अर्काको पछाडि बस्दाखेरि चाहिँ डर लाग्छ हौ साँच्चै भन। एसियन भिलेज रिसोर्ट आयो है दाजुभाइहरू, कहाँ फेरि दाजुभाइ भन्छ यार, केटाकेटी भनेको। यो मान्छेले त्यो के अरे त्यसको नाम, त्यो जापानबाट फर्केर आएको केटोको, ऊ 3 पिप्ले पुगेको छैन, अझै 2 किलोमिटर छ। अनि 3 पिप्ले पुगेपछि पो आउँछ त भन्ने लागेको छ है। क्या दामी तरिकाले होइन सर हामी गइरहेछौँ होइन। मामा आउनुभएछ, मामाले यहाँ रोक्नुभयो, रोक न, रोक त एकछिन, जाने एकछिन, बाटो छैन रे, बाटो छैन रे क्या, त्यही भने जस्तो बुझेँ मैले त। ऊ बाटो छैन रे क्या, अँ त्यही जस्तो बुझेँ मैले त। हो क्या। मामाहरूले किन सँग पुग्यो भनेको त होइन, बिस्तारै जानुहोस् रे क्या, अलि बिस्तारै जानु भनेको रे। भनेको यहाँ बाटो अलिकति ऊ रहेछ नि त, अलि मोड मोड जस्तो रहेछ होइन, अनि तलपट्टि चाहिँ यस्तो छ्वाङ्गै भिर रहेछ,
हामीलाई फेरि कुम्रो बाटो हेर्नै मन लाग्दैन।
अनि त्यही भएर चाहिँ त्यसो भनेको रहेछ। यो राम्रै कुरो हो होइन।
त्यो बाटो देखेपछि
अब यहाँ चाहिँ घुरघुर गर्छ त मेरो डाटा अन रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो होइन।
मोबाइल कहाँ झऱ्यो मेरो?
के भन्छ?
त्यो माथिको डाँडा हो त मेरो झुला।
हो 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 त्यही हो। केटो मोबाइल गोजीमा हालेर अनि त्यस पछाडि खोइ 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 मेरो मोबाइल खोइ भन्छ। हाम्रो टोली होइन यतापट्टि गाइजहरू। म त फेरि खालि ससुरालीको मान्छेहरू घुमाउनु लिएर हिँड्छु होइन। पछाडिको हाम्रो जेठान हो, ओ केटा हो तिमीहरू यसरी हिँडेको छ। पछाडि बसेर यसरी जिस्काउँदै हिँड्नुको मजा छुट्टै छ होइन। मान्छे चोर जस्तो आए पनि क्यामेरा ठौड्याउनु चाहिँ छोडिन्न है गाइजहरू होइन। यस्तो सरर आएर छु, खोइ त खोइ, पछाडिको त हरायो खोइ, चट्टसँगले होइन मजासँगले। हामीलाई भाइरल हुनु छैन यार। ए म भाइरल हुने मान्छेको कहानी के भन्नु, कोही पेटीकोट लाएर उफ्रिन्छन्, कोही के गर्छन् ए बाबा, नसक्नु छ नसक्नु। कोही यति यति छोटा छोटा लुगा लाएर उफ्रिन्छन् गाँठे भ्लगमा। अस्ति एउटीको भ्लग हेरेको थिएँ मैले, धरानी कान्छीको, के भन्दै थियो थाहा छ कि बोका हो नझुक्की नझुक्की, यहाँ पछाडि चाहिँ यत्रो हुन्छ भनेर यत्रो स्पोन्जवाला उ लाएर देखाइरहेको थियो क्या भ्लगमा। अनि कोही के गर्छन् कोही के गर्छन्, हामी खालि मोबाइल ठड्याउँछौँ हिँड्छौँ होइन, हामीलाई भाइरल हुनु छैन गाइजहरू होइन। ऊ त्यो पर डाँडामा देखिरहेछ है, हल्का मन्दिर देखिरहेछ है, मन्दिर देखिरहेछ होइन। गाउँ चाहिँ यस्तो दामी रहेछ होइन, रमाइलो तरिकाको भुवनेश्वरी मन्दिर भन्ने ठाउँ होइन। सरर ऊ त्यो माथि रहेछ भनेपछि अब हामी यहाँनिरबाट माथि जाने बाटो आयो भने चाहिँ हामी त्यसलाई छोड्नु हुँदैन भन्ने हाम्रो योजना हो होइन। गाउँ रहेछ सरर तरिकाको राम्रो टक्क मिलेको हरियाली गाउँ रहेछ होइन। अनि बाटो पनि मजाको रहेछ, my dear खालको रहेछ। आएको बेलामा यसो आइहालौँ न भनेर। होइन नि, अर्को बाटो पनि छ मन्दिरमै बाइक पुग्ने गरी। यहाँ दुईटा बाटो छ होइन, एउटा चाहिँ हिँड्दै जाने छ खुड्किला उक्लेर, अर्को चाहिँ उहीँसम्म बाइक पुग्छ अरे क्या। ए बाइकमा जाने माथि हिँड्नलाई कहाँ सक्नु यत्रो माथि यार, फ्याँ भइहाल्छ नि। मामाहरू यहाँनिर कार रोकेर आउनुभएछ नि त अघि, कतिको चाँडो कुद्छ भनेर हेर्न होला क्या। अब यहाँनिर चाहिँ पुगेपछि होइन, यहाँनिरको बारेमा चाहिँ सोधपुछ गर्नुपर्छ हामीले हल्का थोरै। यहाँ चाहिँ दुईवटा बाटो छ भन्ने सुनेको छु, अलि अगाडितिर जाउँ अनि त्यस पछाडि चाहिँ यहाँनिर सोधपुछ गरौँ होइन, अनि त्यस पछाडि थाहा हुन्छ ल। यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 रहेछ। यहाँनिर म त्यो पनि किन्नु छ होइन, अनि यहाँ सोधपुछ नि गर्छु क्या म। हाम्रो ग्रुपलाई तिर्खा लागेछ होइन, चट्टसँगले सबजना चाहिँ तिर्खा मेट्दैछन्। अब खास चाहिँ अब यो मन्दिर चाहिँ यहाँबाट माथि होइन खुड्किलै खुड्किला खुड्किलै खुड्किला चढेर जान मिल्ने रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो रहेछ, यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 होइन भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्ता खालका पसलहरू पनि रहेछन्।
जाने बाटो चाहिँ कता हो र?
अब हामी 1 किलोमिटर अगाडि गएर त्यहाँबाट चाहिँ यसो गएपछि चाहिँ मन्दिरमै पुग्ने बाटो छ अरे क्या, त्यस्तो कुरा है।
अझै 1 किलोमिटर
खासमा अब यहीँबाट पनि जाने चाहिँ रहेछ होइन, अनि त्यस पछाडि यहाँबाट चाहिँ खुड्किलो चढेर जाने हो रे, अलि माथिबाट चाहिँ जाने बाटो छ अरे 1 किलोमिटरभन्दा माथि। अनि त्यहाँबाट चाहिँ अब हामी बाइक लिएर उतै जाने, हामी खुड्किलो चाहिँ नचढ्ने भन्ने कुरा आयो क्या, हिँड्न नसक्ने कुरा आयो हाम्रो। अनि हामी यताबाट बाइकै लिएर मासतिर जाने भन्ने योजनामा छौँ। हेर्दै गर है केटाकेटी हो, तिमीहरूलाई म टिकटक भाइरल हाम्रो के रे भुवनेश्वरी मन्दिर चाहिँ देखाउन लागेको छु। ओहो ल, यहाँ त दाजुभाइहरूले त सिँचाइ गर्दै हुनुहुँदो रहेछ होइन। हो कच्ची बाटो आउँछ भन्थे होइन, यही रहेछ ल। आयो आयो, अलिकति चाहिँ कच्ची बाटो छ भन्ने सुनेको थिएँ। ल आयो केपी ओलीको रेल धुवाँ बढाउँदै, ल हेर त। ए नरोक्न केटा नरोक, हिँड खुइ खुइ, तानेन क्या बाइकले, नयाँ बाइक हो, पिकअप पुऱ्याउनु सकेन केटोले। अलिकति थोरै कच्ची रहेछ, गइरहेछौँ हामी तै पनि लुरु लुरु खुरु खुरु। ए बिस्तारै धुलो उठ्छ, यता त खतरा रहेछ, ठाउँ ठाउँमा मात्रै पिच रहेछ। ओहो केटा, यो नुहाएको ढो नि भोटेहरूले ठोक्छन् नि, तरुन त देख्ने नहुने केटो त घाँटी खस खस गर्न थाल्छ। अनि यहाँ सोध्नुपर्छ छैन है? ए अँ हो त, यो पहिले चाहिँ हामी छिर्न पाए हुन्थ्यो, कस्तो अप्ठ्यारो बाटो रहेछ।
हामी चाहिँ बालाजुमै छौँ पिकनिक स्पोटमा।
मन्दिर चाहिँ फाइनल्ली हामी चाहिँ मन्दिर यहाँनिर देखियो होइन, यहाँ पिकनिक स्पोट नि रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो। अनि ए तेरिका यार, बाटो त अलिकति कस्तो कस्तो खाले रहेछ, धुलोमा नचिप्लियोस् दाजुभाइ होइन। ओहो यार, ल finally we are here in के अरे भनेश्वरी टेम्पल है। त्यही भएर मान्छे उताबाट हिँडेरै धेरै आउने रहेछन् क्या होइन। यताको बाटोको ए केटाले कता लग्यो भने त ए यहाँनिर ल्याएर केटाले हामीलाई विश्राम गरायो।
यो घन्टा ओह्रालो
आमा, बाइक तलसम्मै पुग्दो रे, पुग्थ्यो, केटो डरायो। ए ओहो, झन्डै झन्डै अलिकति थोरै चाहिँ बाटो डेन्जर छ है दाइ, एकदम है, डर लाग्यो पछाडि बस्नलाई।
डरायो केटो डरायो, यस्तो डेन्जर होइन, डेन्जर एकदम।
ल केटो आज कपाल सपाल काटेर पुरा हिरो भएर होइन। केटो हेलमेट खोल्न अनि कस्तो अनुहार देखाउनु लजाएको। ल हामी सँगसँगै यहाँ स्कुटर पनि आयो होइन चरेर।
भाँडा किन चाहियो?
ल हामी यहाँ छौँ।
भाँडा किन चाहियो नि सर?
यहाँनिर चाहिँ आमा बुनुको पोच खतरा आइरहेको छ यार, खोइ अलिकति थोरै हाँस न, ल दाँतै देखाउँदो रहेन रहेछ। अनि यहाँ होइन यो खुट्टा चोबेर माथि जाने ठाउँ, यो सबैजना स्वयंसेविका दिदीहरू मात्रै हुनुहुँदो रहेछ यहाँ होइन। अनि यता चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, तर यो कन्स्ट्रक्सन सिद्धिएपछि चाहिँ महाकसम यो बवाल होला जस्तो लाग्यो मलाई चाहिँ होइन। भनेश्वरी मन्दिर परिषदमा होहल्ला गर्न, पिकनिक गर्न, भोजभतेर गर्न, गीत गाउन, स्पिकर बजाउन तथा सुटिङ गर्न चाहिँ सख्त मनाइ छ भनेर लेखा रहेछ। यहाँनिर घन्टो रहेछ होइन, घन्टो वान साइड, घन्टो टु साइड। अनि यहाँबाट देख्नुभयो नि तपाईँहरूले, वाह क्या दामी बादलको भ्यू होइन। तर यो चाहिँ अलिकति कस्तो एन्टी लाइट देखिएर होइन अलिकति खत्तम भइरहेछ होइन भिडियो चाहिँ। तर पनि ठाउँ चाहिँ जताबाट हेरे पनि होइन उस्तै खालको मन्दिर बनाएर रहेछ क्या, खतरा लाग्यो है मलाई चाहिँ। किन हिँडेर जाने?
यहाँ सही ठाउँ रहेछ तलतिर, त्यहीँ माथि रहेछ।
हो त, हिँड्दै जाने। यहाँ चाहिँ मोबाइल लिएर चाहिँ माथि जान चाहिँ नदिँदो रहेछ त, अनि त खतम भइहाल्यो नि यार। फोटोसोटो खिच्न कस्तो नदिया त अनि, फोटो खिच्न नपाउनु कारण चाहिँ के हो यहाँ भन्ने कुरा आयो। किन्छ तल चोकमा,
यता उ त्यहाँबाट उहाँ माथिबाट
माथिबाट घुमेर तल चोक थियो नि एउटा ट्राफिक भएको, अघि आउँदा याद गर्नुभयो हो, ठ्याक्कै त्यहाँनिर।
अघि त हामी उहाँ उताबाट आएको।
ए यता चाहिँ तल चोकमा निस्किन्छ, यहाँबाट चाहिँ होइन
अब जाँदै गरौँ, उतातिर गएपछि आउँछन्। ऊ त्यो मेन बाटोमा आउला कि गाडी? ऊ
तल मेन बाटोमा आउँछ।
त्यहाँ त्यो त त्रिशुली जाने बाटो होला, नुवाकोट जाने
अब जाँदा तपाईँहरू यता बालाजु निस्केर जाने हो त, हो त्यसो भने चाहिँ तल निस्किन्छ।
होला। घर आउँदै रहेछ कोही
यहाँबाट चाहिँ तल खुड्किलै खुड्किला
भर्खर आउँदैछ।
बाट चाहिँ माथि आउने ठाउँ रहेछ भनेको। यहाँ चाहिँ तलबाट साधन राखेर हाइकिङ गरेर पनि आउन मिल्ने रहेछ होइन, हाइकिङ गर्न पनि मिल्ने रहेछ।
यताबाट घर जाने।
अनि यो चाहिँ यता रमाइलो, यहाँ चाहिँ हामी सँगसँगै यहाँनिर एक खुल चाहिँ पिकनिक स्पोटमा आउने दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूले गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। उहाँहरू गोकर्णेश्वरबाट आउनु भएको रहेछ, एकदमै रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू, स्वास्थ्य स्वयंसेविका हुनुहुँदो रहेछ। त्यो घन्टो ठोकिदियो, घन्टो बजाइयो होइन, टक्क लाएर। धेरै जसो मान्छेहरू स्पेसल्ली दर्शन गर्नको लागि भन्दाखेरि पनि एक काम दुई पन्थको लागि आउनुहुने रहेछ होइन। फोटोसोटो खिच्नको लागि पनि होइन आउने, भिडियो सिडियो बनाउनको लागि पनि आउनुहुने रहेछ होइन। यहाँ चाहिँ यस्तो खालको देखिएको छ।
पानीले अरू केले चाहिँ लिन्छ?
कहाँ गएर मडारियो त राजा यसरी तेलमा?
आज धोएर राखेको के धोएर राखेको हो। कतातिर चाहिँ तेल काँधमा केही।
यो ब्याकग्राउन्डकै मन्दिर हो, भुवनेश्वरी मन्दिर चाहिँ होइन। तपाईँहरूले घुमी घुमी पनि मैले खिचेर देखाएको छु। उतापट्टि चाहिँ एन्टी लाइट खासमा परेको भएर मैले उतातिरबाट भिडियो लिने जमर्को गरेको हो। जाँदा जाँदै तपाईँहरूलाई यो यता माथिपट्टिको फेसबाट देखाइएको यो मन्दिर हो। अघि मैले तपाईँलाई घुमफिर गरेर चाहिँ सबैतिरबाट देखाएँ होइन। अब यो चाहिँ यसको लास्ट भ्यू हो। ब्याकग्राउन्डमा यो भुवनेश्वरीको मन्दिर राखेर तपाईँहरूलाई चाहिँ यो बान्की नपरेको अनुहार देखाएर आजको भिडियो चाहिँ अन्तिममा अब यो तपाईँहरूलाई यो मन्दिरको अन्तिम सिन देखाएर चाहिँ आजको भिडियो यहीँ अन्त्य भएको घोषणा गर्दछु भनेर नेताको जस्तो भाषण ठोक्दैछु म होइन। आजको भिडियो चाहिँ हाम्रो यहीँ गएर अन्त्य हुन्छ। अब मेरो भिडियोहरू तपाईँहरूलाई यहाँ माथि पनि देखाइरहेको हुन्छ, यहाँ माथिपट्टि साइडमा यतापट्टि साइडमा हेर्नु होला होइन, आइकनमा चाहिँ देखाइरहेको हुन्छ। त्यो भिडियो हेरेर लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि फेरि यस्तै रमाइला भिडियोहरू, रमाइला ठाउँका भिडियोहरू लिएर म तपाईँहरू सामु उपस्थित हुने नै छु। आजको लागि भने बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, हाम्रो च्यानललाई माया गर्न नभुल्नु होला है त। Stay tune. कसम यहाँबाट चाहिँ खिच्दै आऊ न, ओइ यहाँबाट चाहिँ खिच्देऊ न दाइको फोनबाट। कसम यहाँ हेर न यस्तो।
यस्तो सुनै सुना आयो त।
मैले चाहिँ।